तर यदि रिजल्ट बिग्रियो भने यो कुराहरू चाहिँ don't expect with me, बुझिस् नि।
यदि म मतलब त पढाइको लागि मात्रै
पढाइको लागि त यति सपोर्ट, पढाइको लागि
झगडा गर्नु त सफारी बल्ल भेट्यो, एक्लै जाँदैछु सफारीमा मस्तले। यहाँ साथीहरू म चाहिँ साइकल चलाइ चलाइ जाँदैछु एक्जाम दिन यस्तो जाडोमा। साथीहरू आज पनि प्लान गरौँ कि क्या हो विजय लागि मेरो एक्जाम राम्रो होइन फेरि।
Don't expect with me कि म तँसँग चाहिँ त्यसरी जिन्दगी बिताउँछु भनेर।
असल चाहिँ बोल्ने त रिसाएको नै बोल कि म रिस नै तर झगडा गर्नु अखने नाटक देखाउँछ है।
म रिसाएँ झगडा त्यो एक्जाम बिगार्छ अनि
एकदम गाह्रो क्वेसन आएको थियो, बापरे मैले नसोचेको पनि गाह्रो क्वेसन आएको थियो। जुन पढेको गयो त्यो आयो आएन,
क्यापेसिटी छ भने पढ्नुपर्छ, काम गरेर जिन्दगी बिगार्नु होइन नि।
पढ्नु पर्छ त्यो थाहा छ। अनि क्वेसनहरू एकदम गाह्रो गाह्रो आएको थियो।
के
हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। त I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, हामी पनि सन्चै छौँ। अनि आज मेरो थर्ड होइन फोर्थ डे एक्जाम हो। अनि म चाहिँ अहिले 11 बजिसकेको छ। मैले आज जाडो पनि एकदम छ साथीहरू। मैले चाहिँ यतो ज्याकेटहरू फुकालिसकेँ। अब चाहिँ मुखसुख धुन्छु कि नुहाउँछु कि त्यो के गर्छु यस्तो जाडोमा। नुहाउन त नुहाउँदिनँ होला, मुखसुख धुन्छु। अनि मैले खानासाना खाइसकेँ। अहिले 11 बजी बाबु पनि स्कुल गइसकेको छ। अनि म पनि अब मुखसुख धोएर रेडी हुन्छु। अनि आज कुन सब्जेक्ट हो म अस्तिदेखि म तपाईँहरूलाई भनेकै छुइनँ कुन खालि इक्जाम दिन्छु दिन्छु दिन्छु। आजको subject foundation of mathematics, foundation of mathematics हो आजको सब्जेक्ट साथीहरू। अनि म पनि अब रेडी हुन्छु। अनि आज पनि हटिया गर्छु साथीहरू। उतै हटिया लाग्छ बाटोमा कि एउटा हटिया पनि पर्छ, अस्ति पनि परेको थियो। अनि साथीहरू के भन्छ मेरो एक्जाम हुन्छ नि त्यही दिन ठ्याक्कै हटिया नै परिदिन्छ यता, मतलब बाटोमा कुनै न कुनै हटिया परिहाल्छ साथीहरू। त्यही भएर हटिया पनि छ। अनि तरकारीहरू पनि ल्याउँछु। कस्तो कपाल आएन न साथीहरू, टिक टिक भइसक्यो सबै कपाल उखेर। पहिला स्कुल जाँदाखेरि दुई चुल्टी बाँध्दाखेरि चाहिँ यत्रो एक साइड चाहिँ यत्रो हुन्थ्यो। अहिले एक साइड यत्रो अर्को साइड पनि यत्रै हुन्छ। अहिले सबै कपाल मिलाएर यति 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 भइरहेछ। के भन्नु टाक्लु साथीहरू, टाक्लु। यहाँ हेर्नु यताको कपाल उख्लिसकेको छ। हेर्दाखेरि नि पातलो लाग्छ। यहाँ मेरो कपाल पनि फुल्छ साथीहरू, पाक्छ साथीहरू। म चाहिँ यहाँदेखि चाहिँ त्यतरियासम्म साइकलमै जान्छु अनि त्यहाँदेखि चाहिँ सफारी चढ्छु। स्कुल छोडेदेखि चाहिँ राम्ररी साइकलै चलाएको छुइनँ, मतलब चलाएको छु यतै गाउँघरमा मात्र, त्यस्तो रोडमा चाहिँ गएको छैन। पहिला त डेली स्कुल जान्थेँ, साइकल लिएर जान्थेँ, कलेज पनि मैले साइकलै लिएर जान्थेँ। अनि जहिलेदेखि कलेज छोडेँ नि, +2 छोडेँ, त्यहाँदेखि चाहिँ साइकल चलाएकै छुइनँ। मतलब यता घरतिर चलाएको छु, उता रोड मेन रोडतिर चलाएको छुइनँ। साथीहरू कस्तो इक्जाम जाने हो, म्याथ इक्जाम हो आज। आज म्याथ हो, आइतबार पनि त्यही म्याथै हो, क्यालकुलस। आज चाहिँ मोडर्न अफ म्याथमेटिक्स अनि आइतबार क्यालकुलस हो। म्याथ चाहिँ लास्ट लास्टमा हुँदैछ। पहिला चाहिँ इङ्ग्लिस के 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 हुन्थ्यो, अनि म्याथ चाहिँ लास्टमा हुँदैछ। हार्डहरू चाहिँ लास्टमा दिँदैछ साथीहरू, लास्टमा। साथीहरू म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जाँदैछु इक्जाम दिन। कति बज्यो मम्मी? 12 बजिसक्यो है? बेसी? ल बेसी नै भयो साथीहरू। म चाहिँ जाँदैछु। पैसा दिनु, खुद्रा पैसा। मम्मीसँग खुद्रा पैसा माग्दैछु साथीहरू सफारी चढ्नको लागि। म चाहिँ जाँदैछु साइकलमा। कहाँ गयो मेरो ब्याग? मैले क्यालकुलेटर लिएँ। कस्तो लाग्दैछ असलै? मुख त सेतो लाग्दैन नि मम्मी, उज्यालो लाग्छ क्या? ऐनामा हेर्दैछु क्या, राम्रै लागिरहेछ। नै बदलोस्, 12 बजेकै छैन। हाँ बजे लाग्ले त फेरि जो खयो जा कुन करबे छिटै गरी के गर्नु? 1 बजे साइकल कहाँ गयो ब्यागको चेन? यहाँ साथीहरू म चाहिँ साइकल चलाइ चलाइ जाँदैछु इक्जाम दिन यस्तो जाडोमा। मैले स्कार्फ पनि लिएको छुइनँ, कानमा कस्तो जाडो भइरहेछ मलाई त। आउने बेलामा त बेसी जाडो हुन्छ, हटियामा किन हाल्छ नयाँ स्कार्फ पनि हुन्छ। स्कार्फ लिएको भए राम्रो हुन्थ्यो आउने बेला। अहिले त त्यति हावा आइरहेछ, आउने बेलामा त झनै हावा आउँछ होला। 5 बजी 4 बजी छुट्टिन्छ, घर पुऱ्याउँदा 5 बजिहाल्छ। थाकिसक्यो साथीहरू। ए तेतरिया जान्छु साथीहरू, त्यही कति 10 मिनटमा 10 मिनट लाग्छ होला साइकलमा, थाकिहाल्छु म चाहिँ धेरै कुदाउन। पहिला त कहाँदेखि कहाँ साइकलै लिएर जान्थेँ, अहिले त कुदाउन सकिरहेको छुइनँ, थाकिहाल्छु। साथीहरू म चाहिँ यहाँ तेतरिया पुगिसकेको छु, साइकलमा राखिदिएँ। हाम्रै गाउँको एकजना अङ्कलको दोकान छ, दोकानमा राखिदिएँ। यहाँ चोकमा छु सफारीको वेटमा। सफारी चाहिँ यतैपट्टि गइरहेको छ, अझ उतापट्टि जाने सफारी छैन। अब कतिखेर उतापट्टि जाने सफारी आउँछ अनि म जान्छु साथीहरू। जाने सफारी छैन। लोकल बस पनि आइसक्यो साथीहरू। लोकल बसमा नजाने किनभने रुक्दै रुक्दै जान्छ, बस सफारीमा जान्छु। पैसा धेरै लिए पनि सफारीमा जान्छु। लोकल बसमा चाहिँ रुक्दै रुक्दै कहिले पुऱ्याउँछ कहिले पुऱ्याउँछ, भमिट पनि हुन्छ। त्यही भएर सफारीमा जाने। साथीहरू म चाहिँ सफारी चढिसकेँ, अब जाँदैछु सफारी बल्ल भेट्यो, एक्लै जाँदैछु सफारीमा मस्तले। म चाहिँ जाँदैछु साथीहरू सफारीमा मस्तले। जाडो छ, केही पनि छैन, यहाँ गाडी चलेको चलाइछ। अब
A few moments later.
साथीहरू इक्जाम सकियो, म चाहिँ निस्किसकेँ 4 बजीको। अब अलिक हटिया पनि गर्छु अनि जान्छु। चिसो पनि धेरै छ, बाफ्रे जाडो न जाडो छ। साथीहरू म चाहिँ हटिया गरिसकेँ, हटिया भिडियो बनाउनै पाइनँ, भिड थियो धेरै। यहाँ म सफारी चढिसकेँ, यहाँ यहाँ एकजना मान्छे हुनुहुन्छ, खोइ कहाँमा हटिया जानुभएको छ, अनि जानुहुन्छ, ढिलो भयो। बाफ्रे भिड थियो हटियामा, अहिले मैले भिडियो बनाइनँ। अनि म घर गएर भन्छु इक्जाम कस्तो भयो के भयो। साथीहरू एकदम भिड छ क्या, एकदम टाउको दुखिरहेको छ, कस्तो भोमिट आउन आँटेको छ। साथीहरू म चाहिँ घर पुगिसकेँ। बाबुलाई खोकी लागेको थियो अनि मैले केही नल्याइदिएको, यही सेल ल्याइदिएछु। खाँदैछ बाबु र म खाँदैछ। बाबु त स्कुलबाट आएकै ड्रेसमा छ। अनि साथीहरू मेरो इक्जाम कस्तो गयो थाहा छ तपाईँहरूलाई? राम्रो राम्रो त राम्रै गयो, अब म त भनिहाल्छु नि राम्रो गयो, रिजल्टले नि बताउँछ अब के गयो, रिजल्ट आएपछि न थाहा हुन्छ साथीहरू। अनि अब म चाहिँ लुगासुगा फुल्छु। अब 5:30 के कति बजिसक्यो। अब खाना पकाउँछु म। के खाने बाबु? अन्डा खाने? अन्डा। अनि यसलाई अलिक सन्चो पनि छैन अलिअलि। अनि म चाहिँ अब फ्रेस हुन जाँदैछु साथीहरू। अब साथीहरू म चाहिँ लुगासुगा चेन्ज गरिसकेँ, फ्रेस भइसकेँ, अनि चामल बिस्ना दिइसकेँ। अनि अब जाँदैछु खाना पकाउन। आज चाहिँ खास के पकाउने के पकाउने तरकारी छैन। मैले हटियाबाट बैगुन ल्याएको थिएँ, बैगुन र राई, किनभने भोलि पनि हटिया छ हाम्रो नजिकै तेतरियाको हटिया छ, त्यही भएर मैले अहिलेको लागि मात्रै ल्याएको थिएँ। अनि जाँदैछु। अनि अस्ति पनि मैले पकाएको थिएँ, तपाईँहरूलाई थाहै छ, बैगुन र अन्डा ग्रेभी, आलु र अन्डा ग्रेभी सुन्नुभएको छ। बैगुन सुन, यो खाने होइन बाबु, यो कहिले के गर्छ, यो ओठमा लाउने हो यसरी, यसको खै त त्यो खोल। अनि म बैगुन र अन्डा ग्रेभी पकाउन गइरहेको छु। ल जाम जाम, उता चिनी घर चल्ने। हजुर बुवा, टिभी लभर्स, टिभी लभर्स। मेरो हजुरबालाई टिभी, मम्मी र हजुरबालाई टिभी एकदम मनपर्छ नि त। काम भएन भने टिभी हेर्नु हुन्छ, कोही हुनु भएन भने नि सासू ए बुहारी र ससुरा 10 बजे रात ठेकाएर त्यो सिरियलहरू हेर्नुहुन्छ दुवैजना। ल जाम बाबु, म गएको। सबैलाई सिध्याइदियो के ला, सबै सिद्धियो दे। अनि म चाहिँ अन्डा लिन जाँदैछु साथीहरू। स्टोर रुम मैले स्टोर गरेर राखेको छु अन्डा। कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ? आधी अन्डा यहाँ छ, आधी अन्डा यसमा राखेको छु।
बेच्नको लागि, यसमा चाहिँ खानाको लागि। यहाँ छ, केमा लग्नु हौ? यही लग्छु उठाएर, यही लग्छु उठाएर अनि फेरि ल्याइदिन्छु। साथीहरू आज चाहिँ खाना मम्मीले पकाउनु भन्छु कि क्या हो, मलाई त सन्चो पनि छैन अलिअलि। मम्मी खाना पकाउनु न आज तपाईँ। मम्मी, मम्मी पकाउनुहुन्छ? अ मैया, मम्मी, मम्मी पकाउनु न। मेरो मम्मी त खाना पकाउनलाई यति अल्छिया हुनुभएको छ, यति अल्छिया हुनुभएको छ नि, के भन्नु। जति जे भए बेला भए पनि मलाई नै खाना पकाउनु पर्छ, नत्र विजयले पकाइन्छ। मम्मी त कहीँ गयो भने करले मात्रै पकाउनुहुन्छ, म भयो भने भान्साकोठा छोड्नै दिनुहुन्छ। मम्मी त्यो लुकाउनु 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 बाबुले देखिहाल्छ। इ सुन्तला छ साथीहरू, सुन्तला, त्यही भएर लुकाउनु भनिरहेको छु क्या। यहाँ हेर्नु, यहाँ हेर्नु, मैले मम्मीलाई अघि नै भने कि ननिकाल्नु बाबुको अगाडि। खै बाबु के हो, ल्या म उ दिन्छु ल। सुन्तला छैन बेटा, मैले ल्याइनँ सुन्तला आज। यहाँ हेर्नु त, मैले बेसा लगाइदिइहाल्नु ल। मिठो पानी खाने? ल ल। ग्यास भएको भए मम्मी, ग्यास भएको भए साथीहरू म चाहिँ भात ग्यासमा दिन्थेँ, यता तरकारी पकाउँदा छिटै भइहाल्छ। अब मलाई यसमा नै भात पकाउनु पर्छ, चुल्हामा ग्यास पनि छैन। अब कहिले फुर्सद हुन्छ अनि मात्रै उ गर्छु, भराउँछु ग्यास। अब खाना पकाउँछु अब। अनि साथीहरू आज पनि प्र्याङ्क गरौँ कि क्या हो विजयलाई कि मेरो इक्जाम राम्रो होइन, फेरि कति गर्नु थाहा पाइहाल्छ कि यसले प्र्याङ्क गरेको। तर आज अहिले विजय कहाँ जानुभएको छ मम्मी? विजय कहाँ जानुभएको छ? तेतरिया, तेतरिया गएको छ। अब त्यो हजुरआमाको दबाई सकिया थियो, अनि दबाई लिन जानुभएको छ। अनि म आज पनि भन्छु कि मेरो इक्जाम राम्रो गएन भनेर, किनभने इक्जाम त त्यस्तै त हुन साथीहरू, राम्रो जान्छ जाँदैन, प्र्याङ्क होइन, प्र्याङ्क हो कि होइन उसलाई के थाहा। भन्छ आज राम्रो गएन, केही पनि मैले लेखिनँ, प्लस म्याथ पनि थियो, मैले केही लेखिनँ, मलाई केही पनि आएन, एक दुईवटा लेखेँ। अब भगवान्लाई भरोसै पास हुन्छु कि फेल हुन्छु। आएपछि म चाहिँ उसलाई भन्छु आज पनि मेरो इक्जाम बिग्रियो, तर खासमा चाहिँ साथीहरू मेरो इक्जाम चाहिँ राम्रो गएको छ, मैले लेख्न त सबै। म आज पनि विजयलाई भन्छु कि मेरो इक्जाम आज पनि राम्रो गएन विजय, म्याथ थियो मलाई केही आएन। उसको रियाक्सन हेर्नु, उसलाई चाहिँ पढाइमा साथीहरू यस्तो म पढ्दिनँ या मेरो इक्जाम बिग्रियो भन्यो भने नि उसको प्रेसर हाई भन्दा हाई हुन्छ क्या। अनि म सोचिरहेको थिएँ साथीहरू जे यो म ड्याडी बित्नु भयो नि त, म पढ्दिनँ अब घर सम्हाल्नुपर्छ। अनि उसकै फोर्सले मैले यहाँ कलेज जोइन गरेँ, कलेज जोइन भन्नाले पढिरहेको छु, फेरि गरिरहेको छु। तर मलाई खासै पढ्न मन थिएन, उसकै फोर्सले मात्रै हो, मलाई चाहिँ पढ्नै मन थिएन होइन मम्मी। विजयले रात दिन फोर्स गरेर पढ्नै पर्छ, तिमीलाई पढ्नै पर्छ पढ्नै पर्छ गर्दा गर्दा मलाई पनि उ गरिदियो क्या। ल ल जे होस् पढ्छु नै, अब बुढाले साथ दिएपछि त पढ्नै पर्यो नि, बुढाले सपोर्ट दिएपछि त पढ्नै पर्यो नि। त्यही भएर म अहिले इक्जाम दिइरहेको छु, अब के हुन्छ देखा जाएगा। अहिले आएपछि आज पनि भन्छु, तर प्र्याङ्क चाहिँ होइन, यतिकै म मजा गर्छु, छिटै भनिदिइहाल्छु कि यस्तो यस्तो भयो भने अलिक खालि रियाक्सन हेर्नु कस्तो हुन्छ उसको रियाक्सन। साथीहरू विजय आइसकेको छ, ऊ चाहिँ चितरियाबाट आइसकेको छ, बाबु चाहिँ वेटिङमा छ। ऊ खुसी खुसी भएर अहिले आउँछ अनि मलाई सोध्छ इक्जाम कस्तो गयो भनेर। ओहो
Exam त्यस्तै गयो इक्जाम
इक्जाम आज के सब्जेक्ट थियो थाहा छ?
म्याथ मलाई थाहा हुँदैन क्या हो,
अलिक बिग्रियो
मजा नगर क्या फेरि अस्ति जस्तो।
हो,
कस्तो भयो?
बिग्रिँदा बिग्रियो अलिकति म्याथ। एकदम गाह्रो क्वेसन आएको थियो, बापरे मैले नसोचेको पनि गाह्रो क्वेसन आएको थियो।
अलिअलि बिग्रिँदा हुन्छ।
राम राम राम,
पढिस् के त गोबर, पढिस् के त गोबर,
जुन पढेर गयो त्यो आयो आएन
मजा नगर कस्तो भयो त?
साँच्ची हौ।
ल हजुरआमाको
माथि होला।
यस्तै गर्छ।
ओइ यति नि भागिहाल्यो साथीहरू यो दबाई लिएर। अब आए फेरि आउँछ अहिले एकछिनमा, फेरि आउँछ मलाई सोध्न, फेरि आउँछ अहिले सोध्न मलाई, फेरि आउँछ अहिले।
साथीहरू धेरै रिसाएको छ के फेरि आज अस्ति जस्तै माथि अघिदेखि आउँदैन। विजय यानी रिसाएको छ साथीहरू, आउँदैन तल, मलाई नै जानुपर्छ फेरि अब फकाउन उसलाई। टिभी लभर्स टिभी हेर्दैछ। कहाँ गयो? के गरेको?
यहाँ हजुरआमाले राम्ररी ओछ्यान लगाइदिएको जाडोमा।
किन?
यो दसना हो, उहाँले ओढ्नु हुँदै थियो अनि त्यही भएर मजाले यहाँ मोटो बनाइदिएको।
उठावेन
ए
देख्यो नि
पकडी उठाउँछु
अनि साथीहरू कोठामा पनि यति सामान राखेको हुन्छ नि के भन्नु,
मैले र
सामान पनि यति आउँछ नि के भन्नु, जे पनि खायो भने त्यो दही सही जे के के हुन्छ सबै धोए धोएर राख्नुहुन्छ क्या, जे दिए पनि केही फाल्नु हुँदैन।
अब मोटोमा सुत्नुहुन्छ। अस्तिदेखि यो ओढिराख्नु भएको थियो।
दुई बजा चाहिँ दुई बजा दे चाहिँ आगो मुतो पत्र चाहिँ
ए
ए त्यो पुरेर नि असल हेते
त्यही त, पुरै पुरै लगाइदिन्छु नि उहाँलाई चाहिँ।
नै छ
यो चाहिँ सिरक हो भनेर चाहिँ ओढिराख्नु भएको थियो है गाइस।
दसना अस्ति लिनुभएको थियो कि, अनि यत्रो दसना कस्तो भारी
अनि जाडोमा चाहिँ यसरी के चल्छ पारा?
नै सक्छन् के उठे त चाहिँ लाग्छ त तकलिफ घुरागिन कोकीले चाहिँ कर्मचेर छ कलबली लाग्यो
हुन्छ। ल मस्त भयो नि त।
ये तो कोही आइछ
विजयको ओछ्यान मिलाएको त जसलाई पनि सुत्न मन लाग्छ, अलिकति पनि लुज हुनु भएन क्या उसको ओछ्यान।
अब छिर्को उठायो सक्छ।
चिसो छ, चिसो, धेरै चिसो छ।
विजय विजय
हजुर
नेखे कुचुनी आओ
ल अब सुत्नु,
खाना खाने खाना
ल अब सुत्नु है। भात ख्या, भात ख्या चल।
अकने बाजी के बे भूख नहीं चो नहीं आगो मुतो तो खेबे न करू
हँ डर लाग्छ अरे राति हग्यो भने, त्यही भएर एक टाइम मात्रै खानुहुन्छ अरे।
आछला आचंग चाहिँ थाहा फराउछ
मालिस गर्दा नि त्यहाँ जान्छ भने त नै जाने।
लगाइसक्नु भएको छ मालिस तेल, मालिस तेल लगाइसक्नु भएको
ए अलिक गर्न
पिया लाग्लो किन्छ नाक
छ।
मौजा चाहिँ मौजा सुरुवाल लगाउँदै लगती
बचे चम्टो राखिने
यस्तो छ क्या गाइस। अब धेरै जसो साथीहरूलाई मेरो पुरानो भिडियो हेर्नु भने थाहा होला, उहाँ चाहिँ ओम शान्ति धर्म मान्नुहुन्छ क्या, जसले गर्दाखेरि पानी धेरै छुनुहुन्छ, अलिकति पिसाब फेरे पनि धेरै धुनुहुन्छ क्या खुट्टा।
मौजा लगा सुरुवाल लगाउनु
अब तपाईँ हामी चाहिँ हल्का छस्स धुन्छौँ होला होइन, उहाँ चाहिँ एकदम बाल्टिङको बाल्टिङ खनाउनुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि चिसोले गर्दा पनि हो उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो भएको है जाडोमा बढी। ले होड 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 त, ले होड त, सुत्त ले होड होड्या त ल।
मौजा राख्दैन
अब उहाँले चाहिँ ओढाइदिनु। मोजा सबै छ गाइज, लाउनु हुन्न, के भन्नु अब तपाईँहरूलाई।
नि त
बलि लाग्लो
मौजान कति, मौजान कति राख्छ लोकाके हेर्नु उहाँ।
ओइटे
गरम हेती मौजा सुरुवाल लगाउँदा नि गरम हेती
ल ल ल म ओढाइदिन्छु नि।
सुरुवाल पिना मुचेलिना कर बले चाहिँ ओइने मुछ
मुते लाग्न डाइपर लगा
कुचुनी हुँदैछ
यस पानी छुने यति मान्छे डाइपर लगाएर मान्नुहुन्छ क्या।
डाइपर
कोही को गर्छन्
ल सुताऊ अब भयो कि? हेलो
त यो गरम नै त जसले मौजा लगाउँछ त्यस गरम नै हेते
गुदला
यहाँ थिरको
कतै यहाँ गुदला किन
हो गुदला then बको छ
धन सोना लाथी
मुछ खेल के छ
कम दम चिग्रो अन्त नै आओस् नाटक देखाउँछ है।
त्यो एक्जाम बिगार्छ अनि
अनि इक्जाम बिग्रियो त अनि
अब हजुरआमाको अगाडि रिसाउनु त कसरी रिसाउनु कि?
ए इक्जाम बिग्रियो भने यस्तो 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 गर्ने हो।
कसले सुन्त लाग्छ यस्तो चिसोमा?
मैले ल्याएको थिएँ, हजुरबाले खानुभयो कि मम्मीले।
पढ्नुपर्छ अस्मी, जसकोमा क्यापेसिटी छ भने पढ्नुपर्छ, काम गरेर जिन्दगी बिगार्नु होइन नि।
त पढ्नु पर्छ त थाहा छ। अनि क्वेसनहरू एकदम गाह्रो गाह्रो आएको थियो,
के म के भन्छु, म बरु तेरो साटो काम गरिदिन्छु, तेरो काम सजिलो होस् भनेर। पढ क्या बरु क्या,
क्वेसनै गाह्रो गाह्रो थियो। विजय मैले जुन जुन पढेर गएको थिएँ केही आएन।
केही नगर न त नि, खालि पढ्न त नि भनिरहेको हुन्छु त तँलाई।
खाना पकाउने पढ भनिरहेको हुन्छु त।
केही पनि आएन, कस्तो म फुच्ची भएको
ए नाटक नगर। म उसलाई के भन्छु, खालि पढ पढ पढ, अरू कामहरू छोडिदे।
बिग्रियो त के गर्नु।
बिग्रियो बिग्रियो बिग्रियो। म अस्मित हेर, भगवान् यो गाई गोरु कहिले बेच्छ र गोबर पनि हुँदैन घरमा। यो गोबरले गर्दा पनि
अब गोबरमा साथीहरू दोष दिँदैछ हेर्नु त।
गोबर हुन्छ, तर गोबर हेर्दा थुप्रियो भने बनाउन नसिकाउँदैन।
अनि गोबर त 5 मिनट त लाग्छ नि या 10 मिनट लाग्छ त, के
ए 10 मिनट लाग्छ, गोबर नछु भन्दैछु क्या, हात खराब हुन्छ।
खराब होस् त केले खाना पकाउने। ग्यास सकेको छ, भोलि भराएर ल्याइदेऊ त।
के रे कहिले भराइदिएको छुइनँ र सकेको बेला कुरा नगर न अस्मिता, त्यस्तो कुरा गर्छ कि जसोलाई म ग्यास भर्नु पनि कचकच गर्छु जस्तो।
हिजो ग्यास सक्यो, बेलुका कालो जान्छ नि त। अनि साथीहरू त्यति के भन्छ, एक दुईजनाको खाना थोरै छ, यतिजनाको खाना कसरी ग्यासमा सम्भव छ।
कति चाहिँ छौँ र, कति छौँ, कति छौँ, कति छौँ?
अनि कतिको हामीलाई के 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 पकाउनु पर्छ। अया मोबाइलसँग
ल अब छोड्दे यसपालि, जसरी इक्जाम this होइन, अब छोड्दे, अब नपढ, अब सबै इक्जाम बिगारेर राख्छु भने के? अस्ति त
सबै कहाँ बिगाऱ्यो, अस्ति त ठिकै गएको थियो होइन, आज म्याथ थियो कि मैले जुन पढेर गएको थिएँ नि त्यो आएन नि, त्यही भएर।
ल ल भोक लाग्यो खाना पस्की, भर्खर चिसोमा यस्तोमा त चोकसम्म गएको, जान त खाना पकाइदिनु पस्किदे।
अन्त त हो त हो त हुन्छ त
म कपडा चेन्ज गरेर आउँदैछु।
न उठै छ।
के भयो? मलाई अन्डा दे,
अन्डा र बैगुनको झोल पकाउँदैछु, तोरी एउटा छुट्टै राखिदिनुहोस्।
म अन्डा तरेर खान्छु। अँ त म एउटा छुट्टै पनि खान्छु अनि झोलसँग पनि खान्छु।
अनि कहाँ त्यस्तो हुन्छ, चारवटा छ तिनजना
ए बुवा आउँदैछ, जा जा बाबु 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 जान त नि,
आधा सन्कियो, त्यही भएर बनाउँदैन। नै त्यो तोरै लागेको थियो। ल जाम छिटो।
जान अस्मित क्या, आउने बित्तिकै भन्छस् इक्जाम बिग्रियो, मुडै अफ गर्दैछ क्या।
अनि एकपल्ट पनि फोन गर्यो, 4 बजे एक्जाम मरा लुकाइ फोन गर्ला
अब तेरो इक्जाम कति बजे सकिन्छ? त साथीहरूसँग हुन्छ, त साथीहरूसँग हुन्छ, किन डिस्टर्ब गर्नु भनेर एकछिनमा छोडिदिन्छु, त्यसपछि फोन गरौला भनेको त आइपुगिस्।
4 बजे थाहै छ, 4 बजे। अरू सबैको बुढाले लिन आउँछ, मेरो बुढा आउँदैन साथीहरू।
अब म फेरि उहाँ के भन्छ चोक गएँ, हजुरआमाको दबाई सकिरहेको थियो, दबाई लिन गएँ।
अनि मेरो एक्जाम बिग्रो भयो यति रिसाउँछ।
अब दबाई लिन गएँ त अब दबाई लिएर खुरुक्कन जानु खुरुक्कन आउनु पनि हुँदैन, बसेँ त्यहाँ चोकमा पनि।
ए सुन, हमर एक्जाम बिगार्ने त यति नै रिसाउँछ, जब एक्जाम बिगार्नु त हामीलाई कुन खन से बिगार्ने।
Exam is not just जाबो, exam is future, बुझिस्?
एउटा त थाहा छ कि त बिगार्नु त कुन इतना घर सम्हालेपछि त बिगार्छु न विजय,
घर सम्हाल्नु पर्छ भनेर म के भन्छु, कामहरूलाई छोड्दे फ्याल्दे।
बच्चा सम्हाल्नु केही पनि काम छैन, केही पनि काम छैन।
बरु एक्जाम
अब यति 2 वर्ष छोडेको पढाइका दिमागमा
एक वर्षमा म 2 महिना कन्टिन्यू पढ्छु एकदम मेहनत गरेर, त्यसपछि अरू दिन म चाहिँ बाँकीको 10 महिना बिस्तारै काम पनि गर्छु, पढ्छु, तर 2 महिना चाहिँ खालि पढ्छु।
होइन।
लु भन अब त्यति गरे के हुन्छ?
अनि 2 वर्ष छोडेको पढाइ अनि दिमागमा कहाँ छिटो घुस्छ,
ल ल ठिकै छ, बिग्रियो।
म्याथै बिग्रियो विजय।
ल भेरी नाइस, भेरी नाइस। जिन्दगीभरि 80 वर्ष 90 वर्षसम्म गोबर बनाउनु अनि त्यही बाख्रालाई चढाउनु अनि जिन्दगी यसरी नै चलाउनु। Don't expect with me कि म तँसँग चाहिँ त्यसरी जिन्दगी बिताउँछु भनेर।
असल चाहिँ बोल्ने त रिसाएको नै बोल कि मलाई रिस नै चढा, झगडा करु अखने अनि रिस नै उठा।
म रिसाएँ, झगडा जिन्दगी त बिताउँछु गाइस होइन, त्यस्तो भन्ने खोजेको होइन, तर म त्यसरी जिन्दगी बिताउँदैन कि जुन लाइफ अस्मिताले चाहिँ गइरहेको छ, जुन बाटोमा अस्मिता गइरहेको छ नि, जुन लाइफको बाटोमा कि म गोबर बनाउँछु, बाख्रा चराउन खेत जान्छु, त्यो गोबर सोर्छु।
मलाई कस्तो किन लागेको छ
This is not cup of my tea, म त्यस्तो गर्दिनँ, सरी।
ले हेले कतना लोग ले एउटा बात गर्छन् असले लेख्छ मजाक गर्छन् रे तोरा।
जा
आदिन करबो कन प्र्याङ्क त नै करन, जस्ट एक मजाक गराउ।
अब यो मजाक हो कि रियल हो मलाई थाहा भएन। अब इक्जामको
हाँस्ने असल केले निखिल त निखिल त रिजल्ट त कपी कटाइ पनि त।
रिजल्ट आएपछि म खुसी होला। अब यसपालि म केही खुसी हुन्न। तेरो कुरामा अब म कसरी विश्वास गर्नु, घरि राम्रो घरि नराम्रो।
हजुर ने कसम असल गेले पुगानी वाला
जबसम्म मेरो कसम खाँदैन म कसरी मान्नु?
ए सौचोटि तोरे कसम थियो नै।
मेरै कसम खा, तैँले धेरै माया गर्छस् भने भन्न।
के खौ त बेसी माया गर्छ
ल गर्दैनस् पनि भने खाता कसम खा त,
तोरे कसम
अब त मान्छु म।
गर्ने कि त रिजल्ट अनुसार थियो नि त।
तेरो मुखबाट राम्रो भनेपछि बुझिहाल्नुपर्छ क्या, कि किनकि अस्मिता पहिले पनि राम्रो गयो भनेपछि त पास भएको छ है गाइस, त्यस्तो भने होइन।
खुस
जुन इक्जाम अस्मिताले भनेको छ नि विजय कस्तो खै अब हेरौँ के मैले गर्न त गरेको छु, अब हेरौँ कपी कस्तो काट्छ होइन। त्यस्तो भनेपछि म बुझिहालेको छु र रिजल्ट पनि बिग्रेको छ। अब त्यतिखेर त अब धेरै प्रेसर पनि थियो, बाबु पनि सानो थियो, भर्खर बच्चा पनि भएको थियो होइन।
चल सँगै सँगै भात पकाए, अब भात पकाउँदा कि काकालाई तोर काम हमें कर दे एग्जाम में ले जा
अनि अस्मिताले पिटिक्कै पढाइ छोडिदिएको भनेको ड्याडी बितेपछि हो। ड्याडी बित्नुभन्दा अगाडि त जे होस् अस्मिताले बाबु सानो भए पनि इक्जाम चाहिँ दिइरहेको हुन्थ्यो।
एग्जाम दिनु प्र्याक्टिकल जान्थे।
अनि बरु टाइम हुँदैन थियो अस्मितासँग पढ्नु। अस्मिताले मलाई भन्थ्यो क्या, विजय मलाई त पढ्ने टाइम भ्याइरहेको छैन, बच्चाले दुध, बच्चाको कपडा, बच्चाले हगाए मुताए, अनि बरु म अहिले चाहिँ खालि इक्जाम मात्रै दिन्छु, पर्सि चाहिँ राम्ररी पढेर बरु पास गर्छु भन्थ्यो। त्यतिखेर अस्मिताको जे होस् इक्जाम बिग्रिन्थ्यो, तर त्यतिखेर म यस्तो दुखी र यस्तो स्याड हुन्न थिएँ, रिसाउँदिनँ थिएँ पनि होइन, किनकि त्यतिखेर कन्डिसन त्यस्तो थियो। अहिले बाबु स्कुल गइरहेछ, उसँग फ्री टाइम हुन्छ पुरै दिन। त्यो टाइममा उसले नपढेर काम गर्यो भने कुन चाहिँ बुढाले रिसाउँदैन।
अनि मैले तपाईँलाई
अनि अर्को कुरा, let me complete first. अनि अर्को कुरा गाइस होइन, अस्मितासँग क्यापेबल छ र म अस्मिता पढ भनेर म चाहिँ अस्मिता त पढ भनेर म उसलाई चाहिँ इन्करेज गरिरहेको छु।
हामी मैले भनेको थिएँ नि साथीहरू, मलाई पढ्न मन पिटिक्कै पनि थिएन, पिटिक्कै पनि ड्याटी बितेपछि पिटिक्कै पनि पढ्न मन थियो। उसको फोर्सले मात्रै पढेको, उसको मन राख्नको लागि मात्रै पढेको। मेरो पढाइ मलाई नत्र पढ्न मन पनि थिएन, मैले छोडिदिएँ।
मैले उसको रिजल्ट हेरेर चाहिँ अस्मिता अहिले चाहिँ पढाइ कन्टिन्यू गर्नुपर्छ। यस्तो राम्रो रिजल्ट आएको मान्छेले चाहिँ यसरी पढाइ छोडिदियो भने कसको लागि? जब त्यो घरको फाल्तु कामको लागि। गोबर बनाउनु इज फाल्तु, गोबर नबनाउँदा पनि घरमा मजाले स्वादिलो खाना पकाउन पाक्छ है।
पाक्छ
बाख्रा नपाल्दा पनि घर चाहिँ खुसी खुसी चल्छ है, बुझि नि।
चल्छ यहाँ।
यो बाख्राबाट मैले चाहिँ यत्रो 2 वर्षमा एउटै आम्दानी हेरेको छैन गाइस।
अनि साथीहरू यो बाख्रा यहाँ सुन्नु साथीहरू, एउटा सुँगुर
सो त्यही भएर बाख्राको यो इन्कम सोर्स मेरो लागि चाहिँ भनेको अस्मिताको टाइम वेस्ट लाग्छ है मलाई।
यहाँ सुन्नु साथीहरू, अनि म बाख्रा र सुँगुर केही पाल्यो भने, सुँगुर काट्यो भने कसले भोटी खान्छ,
कता थियो जस्तो यहाँ मेरो कपडा, यहाँ चिसो भइरहेछ मलाई।
भोटी कसले खान्छ, कान कसले खान्छ, खुट्टा कसले खान्छ, फाइदा भएन। अहिले किनेर खाएको भए कहाँ हुन्छ, त्यति खान पाइन्छ?
2 वर्षमा होला एकचोटि काट्यो होला सुँगुर, त्यतिखेर चाहिँ सुँगुरको कान र जिब्रोहरू मैले खाएको थिएँ होला।
एकैचोटि खाने। ल ल चल ल चल, अब भात रान्ध चल त, भात रान्न खुसी खुसी खबरी सुनाउनु चाहिँ।
त्यही कुरा अहिलेसम्म मलाई घोच्याइरहेको छ यसले। कुन मजाले पढ्न, भात के सबलाई साला पस्केरै खुवाइदिन्छु, भाँडा पनि मोलिदिन्छु, घर पनि बढालिदिन्छु यदि पढिस् भने मजाले।
ल चल त, देखो चल त, ल चल। यति साथीहरू, यदि म
तर यदि रिजल्ट बिग्रियो भने यो कुराहरू चाहिँ don't expect with me, बुझिस् नि।
मतलब त पढाइको लागि मात्रै
पढाइको लागि त यति सपोर्ट, पढाइको लागि।
झगडा गर्नु त।
ल ल ल गाइस, म पनि अब भर्खर चिसो, एकदम चिसो भइरहेको छ क्या गाइस। म भर्खर यस्तो चिसोमा चाहिँ दबाई लिन गएको थिएँ, यो चाहिँ थिएन क्या त्यतिखेर, यो पनि ढिलो आयो नि त नि आज। किन साँच्ची बाई the way आज ढिलो किन आइस?
साथीहरू हटिया गएको थिएँ, हटिया पनि थियो। अनि मैले तरकारी किनेँ बाबुको लागि, सेल किने, अनि उयो बेसा हुन्छ नि चोना जस्तो, त्यो
म त भन्छु आज यसको इक्जाम गयो कस्तो गयो, फेरि साथीहरूसँग होला, म एकछिन डिस्टर्ब नगरौँ भनेर छोडिदिएको त मान्छे त फोन नगर्दाखेरि चाहिँ के हो, झन् ढिलो पो आउँदो रहेछ त।
के भयो त?
फोन गरेर भन्नै पर्ने छिटो आइज भनेर त्यसपछि मात्रै छिटो आउँछ।
अनि मैले फोन गरेको थिएँ र बाबु सुतिसकेको थियो, अनि त्यही भएर म अलिक ढिलो आउँथेँ।
ल गाइस अब खाना खानुपर्छ है। अस्मिताको इक्जाम राम्रो गयो भने अस्मिताले मेरो आफ्नै मुखबाट बोलिसकेपछि अब मलाई चाहिँ विश्वास पनि लागिरहेछ, बट 50% 80% विश्वास छ, 20% कन्फ्युज कि रिजल्ट हेरेपछि मात्रै त्यो कन्फ्युज क्लियर हुन्छ, त्यो डाउट क्लियर हुन्छ, कन्फ्युज नहुने डाउट क्लियर हुन्छ।
अब रिजल्ट आएपछि थाहा हुन्छ। त्यो रिजल्ट कति महिनामा आउँछ?
I really don't know, बिर्सिस् तैँले, थाहा हुनुपर्ने तँलाई।
वैशाख सत्ताउन्न चाहिँ।
सो ओके गाइज, आजको भ्लग यति नै, फेरि भेट होला हामीहरूको न्यू भ्लगमा। र जाँदा जाँदै हजुरले हाम्रो भ्लग लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला। यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु। बाई मेरो युट्युब फ्यामिली।